ती विदेशका ठुला ठुला देश नगइकन र ठुला ठुला व्यापार बिजनेस नगरिकन गाउँमै बसेर सामाजिक सञ्जाल युट्युबलाई प्रयोग गरेर युट्युबमा कन्टेन्ट बनाएर युट्युबको पैसाले बनाएको घर। धेरैजना साथीहरूले यो होम टुरको भिडियो ल्याउनुहोस् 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 भन्नुभएको थियो। फाइनल्ली आज मैले यो घरको होम टुरको भिडियो युट्युबमा लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू निर्धक्क कमेन्ट पनि गर्नुहोला।
यो चाहिँ हाम्रो गाउँ हो। यसै गाउँबाट हामीले सङ्घर्ष गरेर विगत 3 वर्षदेखि कडा मेहनत गरेर युट्युबको पैसाले बनाएको यो घर। हाम्रो घर चाहिँ सहरभन्दा धेरै टाढा छ। हामीले आफ्नै खेतमा हाम्रो सपनाको घर बनाएका छौँ। झन्डै 1.5 कट्ठा क्षेत्रफलमा हामीले ठुलो कम्पाउन्ड राखेर हामीले घर बनाएका छौँ। हाम्रो घरको कुल क्षेत्रफल चाहिँ 1500 स्क्वायर फुट छ। यो घर चाहिँ हामीले गाउँकै मिस्त्रीद्वारा बनाएका हौँ र यसको डिजाइन चाहिँ हामी जस्तै भिडियो बनाउने एकजना फिलिपिन्समा साथी हुनुहुन्थ्यो, उहाँबाट लिएर बनाएका हौँ। उहाँले नै हाम्रो घरको डिजाइन गरिदिनु भएको हो। हामीले यस घरमा बाहिरी बरेन्डा 9 फुटको ठुलो स्पेसमा राखेका छौँ। हामीले यो बाहिरको प्यासेज र यो भित्तामा चाहिँ वुडन कलरको टाइल्स लगाएका छौँ। अब म हजुरहरूलाई मेरो घरभित्र लिएर जान्छु है। घरको मूल ढोका खोल्ने बित्तिकै हामी लिभिङ रुममा पुगिन्छ। लिभिङ रुम सँगसँगै हाम्रो टिभी क्याबिनेट पनि छ। लिभिङ रुमको अर्कोपट्टि हाम्रो ओपन किचन छ। यहाँनिर चाहिँ हाम्रो खाना पाक्छ। हामीले किचनको एरिया 7 फुट बाई 12 फुट राखेका छौँ। किचनको ठ्याक्कै बिचमा हाम्रो भाँडा धुने ठाउँ छ। यहाँनिर झ्यालबाट हामीले पर गोठहरू पनि हेर्न सकिन्छ। किचनको अगाडि हाम्रो डाइनिङ हल छ। यहाँनिर चाहिँ हामीले खाना खान्छौँ। डाइनिङ हलको उत्तरपट्टि हाम्रो ठुलो झ्याल छ। उत्तरपट्टिको भागमा लिभिङ, किचन र डाइनिङ छ भने दक्षिणपट्टि 3टा कोठा र टोयलेट बाथरुम छ। यो हाम्रो पूर्वतिरको कोठा हो। यो चाहिँ हाम्रो अर्को कोठा, जहाँ हामीले चाहिँ पाहुनाहरूको लागि गेस्ट रुम बनाएका छौँ। यो चाहिँ हाम्रो पश्चिमपट्टिको कोठा। हामीले भेन्टिलेसनको लागि सबै कोठाहरूमा ठुला ठुला झ्यालहरू राखेका छौँ। अब चाहिँ हामी माथिल्लो तलातिर जान्छौँ। माथिल्लो तला जानको लागि हामीले बाहिरको यो सिँढी प्रयोग गर्नुपर्ने हुन्छ। हामीले सिँढी मुनि अर्को टोयलेट बाथरुम पनि राखेका छौँ। अब हामी माथिल्लो तलातिर जाँदैछौँ। ल, माथिल्लो तला जाने सिँढीभरि हामीले यसरी प्लान्ट पनि लगाएका छौँ। माथि आइसक्ने बित्तिकै एउटा ठुलो प्यासेज आउँछ। प्यासेजको उत्तरपट्टि हामीले मन्दिर राखेका छौँ। माथिल्लो तलामा हाम्रा जम्मा जम्मी दुईटा कोठाहरू छन्। एउटा कोठामा हामी हाम्रो काम गर्छौँ, जहाँनिर हाम्रो भिडियो एडिट गर्ने, 3D printer, हरेक कुराहरू हामीले मेसिनहरू राखेका छौँ। यो कोठाबाट चाहिँ हामीले हाम्रो खेतलाई मजाले निहाल्न पनि सकिन्छ। यहाँ हेर्नुहोस् त, हाम्रो खेत परसम्म हरियाली छ। अब हामी अर्को बेडरुमतिर जान्छौँ है। यहाँनिर पनि हामीले भेन्टिलेसनका लागि ठुला ठुला झ्यालहरू चारैतिर राखेका छौँ। यो कोठाबाट पनि हामीले हाम्रो खेत, हाम्रो गाउँको मनोरम दृश्य हेर्न सकिन्छ। हेर्नुहोस् त, वरिपरि हेरेर हरियाली नै हरियाली देख्न सकिन्छ। अब हामी छततिर जान्छौँ है। यहाँनिर चाहिँ हामीले ठुलो छत राखेका छौँ। यहाँबाट हामीले आराम गरेर हावा खाँदै वरिपरि गाउँहरू हेर्न सकिन्छ।
ल है त साथीहरू, मैले चाहिँ मेरो होम टुर तपाईँहरूलाई गराइदिइसकेको छु र यो घरको कस्ट चाहिँ यति भनेर ठ्याक्कै मैले काहीँ पनि टिपेर राखेको छैन। यो हामीले घर बनाउँदाखेरि कुनै पनि कुराहरूमा कम्प्रोमाइज नगरिकन बनाएका थियौँ। यहाँनिर मिस्त्रीले पनि जति भन्नुहुन्छ त्यतिमै बार्गेनिङ नगरिकन हरेक सामानहरू हामीले आफैले छानेर राम्रो खालको क्वालिटीको सामान हाल्ने हुँदाखेरि चाहिँ झन्डै 1 करोड जति चाहिँ लाग्यो होला भन्ने हाम्रो अनुमान छ। र यति नै लाग्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको ठाउँ, तपाईँहरूले हाल्ने मेटेरियल, सामानहरूमा चाहिँ यसको कस्ट चाहिँ तलमाथि हुनसक्छ। र भिडियो अन्तिम समय हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। र यो च्यानल नयाँ छ, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। भिडियोमा चाहिँ लाइकको कमी नहोस्, सबैजनाले लाइक गरिदिनु होला। अब हामी एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ र सबैजनाले एकअर्कालाई सपोर्ट पनि गर्नुहोला। हस्त नमस्कार।